असली कथा नभनिएका कहानी।
नमस्कार। प्रतिष्ठित र ख्यातिप्राप्त हास्य व्यङ्ग्यकार मदन कृष्ण श्रेष्ठको असली कथा नभनिएका कहानीको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अघिल्ला दुई श्रृङ्खलामा यहाँहरूले हेर्नुभयो वियोगको पीडा र स्वास्थ्य अवस्थाले उहाँलाई पुर्याइरहेको बाधा, तर दह्रो आत्मबल र अदम्य साहसले जितिरहनु भएको जीवन। यो श्रृङ्खलामा हेर्नुहोस् उहाँका थप असली कथा नभनिएका कहानी।
असली कथा नभनिएका कहानी।
हास्य व्यङ्ग्य कलाकार भएर सारालाई हँसाउँदै आउनु भएको छ दाइहरू दुवैजनाले। दाइहरूलाई पनि रुवाई कुरा चाहिँ केही होला नि?
मिसेस बित्तिकै एउटा ठुलो रुवाउने कुरा भयो मेरो जिन्दगीमा। यो जीवन बिताउनु परेको छ। मेरो छोरा बाहिर अमेरिकामा छोरा आएर फेरि मेरो औषधि भएको छ। परान्तीमा ओखती भनेर राख्ने भयो। हाम्रो जिन्दगीको कथाले चाहिँ गाँसिएको छ। यो दुःख त्यस्तो भएको छ, यी दुःखहरू सानोतिनो दुःख त भइरहन्छ जिन्दगीमा।
दाइले त्यही रुवाएको छेड एउटा भाउजूलाई एकदम कम समयमा गुमाउनु पऱ्यो दाइले, त्यो पीडा त छँदैछ होइन। त्यो पीडा भुल्नलाई दाइले के गर्नु पर्यो, के गर्नुहुन्छ?
भुलिनै भुलिँदैन त्यो, जे भुलिनै भुलिँदैन, सम्झ्यो भुल्यो सम्झ्यो भुल्यो भइरहन्छ त्यो। अब त्यसले चाहिँ सबैलाई पर्ने चिज हो, मलाई पनि पऱ्यो, अरू पनि मान्छेलाई पऱ्यो त, मलाई पनि पऱ्यो। त्यसलाई सम्झिनु गर्ने हो आफूले आफूलाई। त्यसमा त्यसैमा पनि बसेको त्यो कुरा हेर्न कामहरू पनि गर्नु पऱ्यो, सम्झिने काम गर्दै जाने। त्यसलाई बिर्सन सकिँदैन, नबिर्सने पनि बिर्सनु पनि हुँदैन, काम पनि गर्दै जानुपर्छ।
दाइलाई भाउजूलाई अल्पायुमै गुमाउनु परे पछाडि फेरि अर्को सम्बन्ध एउटा बनाउनुपर्छ, बिहे गर्नुपर्छ, सहारा चाहिन्छ भन्ने दाइलाई लाग्यो कि लागेन कहिले?
लागेन।
लागेन। कोही आफन्तहरूबाट त्यस्तो प्रेसर आयो कि आएन?
त्यही एउटा एउटामा म अडेको छु, त्यो मलाई त्यो अरू केही पनि घेरेन।
सल्लाह दबाब? सल्लाह दबाब त आयो होला दाइ?
फेरि त्यसमा फेरि पार्किन्सन भएको मलाई त्यसले फेरि डबल लक भएको छ।
दाइले अघि कुरा पनि गर्नुभयो छोरा बुहारी अमेरिकाबाट आए पछाडि ओखती भयो भनेर होइन। स्याहार सुसारको लागि उहाँहरूले जुन समय दिइरहनु भएको छ, जसरी गर्नुभएको छ, त्यसलाई दाइले कसरी हेर्नु भएको छ? स्याहार सुसार जसरी गर्नुभएको छ उहाँहरूले।
मैले त्यो अहिले त्यो एक हप्ता मलाई गाह्रो भयो नि, फेरि गाह्रो भयो, त्यो वर्क फर्केर नभए त्यो मेरो छोराले मेरो काँध तताले सुत्न आँटेछ। मैले के हेल्प गरेर म्याक्सिमम् गरेको छु मैले।
कुनै कुरा
छोरीले अमेरिकादेखि फोन गर्छ, फेरि यो गर, ऊ गर भनेर फिजियोथेरापी गर्नु पठाइ, क्लिपहरू पठाइरहेको हुन्छ, यो खाऊ यो नखाऊ, यसो गर यसो गर भनेर हुन्छ।
दाइको बारेमा फ्यानहरूलाई, दर्शकहरूलाई अहिलेसम्म थाहा नभएको तिनवटा कुरा भनिदिनुहोस् न।
तिनवटा कुरा, कोही मलाई पराई राख्दैन, कसैसँग मेरो रिस छैन, म रिस राख्दिनँ पनि।
हजुर।
म सबैजनासँग समान व्यवहार गर्छु। म राजादेखि रङ्कसम्म भनेर राजा ज्ञानेन्द्रसँग पनि मेरो राम्रो म सम्मान गर्छु म उहाँलाई पनि। मलाई कोभिड भएर म यता हस्पिटलमा बसेको थिएँ, त्यो बेला त्यो राजा ज्ञानेन्द्रलाई पनि कोभिड भयो भनेर सुनेँ। त्यो मैले फेसबुकमा स्ट्याटसमा लेखेको थिएँ, गेट वेल सुन राजन भनेर, मानवताको नाताले गेट वेल सुन राजन भनेर लेखेको थिएँ। उहाँसँग राजावादी साथीहरूसँग पनि केही सबैलाई मैले आफ्नो सम्झन्छु, यता काङ्ग्रेस साथीहरूसँग आफ्नो सम्झन्छु, यता विभिन्न कम्युनिस्ट साथीहरूलाई पनि आफ्नै सम्झन्छु, यता मधेसवादी साथीहरूसँग आफ्नै सम्झन्छु, मिना वर्ग मैथिली साथीहरूसँग खेलेको पनि छु, यता जेएनजीका भाइ बहिनीहरू छोराछोरीहरू साथी उहाँहरूसँग पनि उहाँहरूसँग आफ्नै सम्झन्छु, कसैसँग टाढा लाग्दैन मलाई। सबै आफ्नै हुन्छ, सबैजना सबैको एउटै उद्देश्य कि सबैको देश राम्रो होस्, देशलाई अगाडि बढोस् भन्ने सबैको एउटा उद्देश्य छ नि एउटा, त्यही त हो नि सबैको। सबैको एङ्गल फरक छ। सबैको राजाबाजी साथीहरूको राजा राखेर गयो भने राम्रो हुन्छ भन्ने छ, यता लोकतन्त्रवादी साथीहरू काङ्ग्रेसको लोकतन्त्रबाट राम्रो हुन्छ भनेको छ, यता कम्युनिस्ट साथी कम्युनिजमबाट राम्रो हुन्छ भनेको छ, जेनजीको नयाँ पिँढीबाट राम्रो हुन्छ भनेको छ। हाम्रो देश त धनी देश हो नि, हाम्रो यता पेट्रोल खानी छ, आफ्नै ग्यास खानी छ, युरेनियम खानी छन्, यता के उता सुन खाने, तामा खाने, दुनियाँ खाने छ, अभ्रक खाने छ, भएर पनि युज गर्न नपाएको हामीले। जडीबुटीहरू छन् टन्न, त्यो पनि युज गर्न पाइरहेको थिएन। जडीबुटीहरू गुन्द्रुकको भाउमा उता किनिन्छ, सुनको भाउमा औषधि बनिरहेको छ। त्यो सबैलाई ब्यालेन्समा जानुपर्छ। रोजगारी दिने कामहरू गर्नुपर्छ अब गभर्मेन्टले, नयाँ गभर्मेन्टले।
दाईको जीवनको एउटा त्यस्तो सत्य जसले तपाईँलाई आजको मदन कृष्ण श्रेष्ठ बनाए।
धेरै धेरै कारण छ। म जन्मनु पाउनु नै एउटा सबै ठुलो आमा बाउको र पुर्खाको योगदान छ। त्यसपछि मैले यो क्षेत्रमा मेरो आँखा जानु, यो क्षेत्रमा मेरो ध्यान जानु, यो क्षेत्रमा मसँग आफू केही खुबी पनि हुनु र सबै साथीहरू जुट्दै जानु, आफूले चाहेको अनुसार आफू खटिँदै गएको, खटिँदै गएको मान्छे जुट्दै गयो, मिल्दै गयो। भाग्य पनि चाहिँदो रहेछ। भाग्य भनेको ठुलो चिज हो। भाग्य भएन पनि के काम गरे पनि सफल हुँदैन फेरि। भाग्यले पनि साथ दिँदै गयो, हरिवंशको साथी भेट भयो, त्यसले पनि मलाई ठुलो योगदान दियो। त्यो काम गर्ने राम्रो भयो, जसले मलाई त्यसो बनायो।
अहिले जीवनको कुन चरणमा छु भन्ने लाग्छ दाइ?
अब जीवनको अब अन्तिम चाहिँ होइन, पछाडिको उसमा छु म।
सिक्नेको चरणमा कि सिकाउने चरणमा हुनुहुन्छ दाइ?
बच्चा शैशव काल बितिसक्यो, युवा काल पनि बितिसक्यो, अधवयसी काल पनि बितिसक्यो, अब वृद्धावस्था, वृद्ध भत्ता पाइसक्यो।
ए, वृद्ध भत्ता बुझ्नुहुन्छ?
वृद्ध भत्ता पाइसक्यो।
ए, त्यो वृद्ध भत्ता लिँदा कस्तो महसुस हुँदो रहेछ दाइ?
अब बुढो भएछ कि क्या हो भनेर, बुढो भएर अझै पनि त्यो फिल गरिनँ मनले, अब बुढो भएछ कि क्या हो भनेर बुढो बन्नु मन लागेको रहेछ।
हजुर।
वृद्ध भत्ता लिएर मलाई बुढो बनाउनै मन नलागेको त्यस्तो।
अहिले दाइको दिमागमा ठ्याक्क के आइरहेछ दाइ?
गुडमुडै आइरहेछ, फ्रेस मनमा छु।
पार्किन्सन्स जस्तो शारीरिक समस्या भएर पनि दाइ यति धेरै ह्याप्पी, यति धेरै सक्रिय कसरी हुन सक्नु भएको?
पहिले पहिले गर्दै आएको कामको तागत पनि हो, गर्दै गर्दै आएको कामको रिजल्टको तागत।
दाइलाई मदन कृष्ण भनेर चिनाउने टर्निङ पोइन्ट चाहिँ केलाई मान्नुहुन्छ?
केलाई?
मदन कृष्ण भनेर चिनाउने टर्निङ पोइन्ट चाहिँ के हो जस्तो लाग्छ?
यो हाँसी बनाएर अलिअलि गीतहरू त हुन् नि, अरू के छैन मतलब अनुहार यही हो।
दाइले गर्नुभएको सबभन्दा ठुलो चुनौतीपूर्ण प्रोजेक्ट कुन थियो दाइ?
त्यो 62 आन्दोलनमा मैले त्यो जनआन्दोलन घाइते कोष उठाएको थियौँ। त्यो बेला एकदम गाह्रो थियो त्यो। तर हामी चाहिँ कानुन मोडेल हस्पिटलमा संलग्न थियौँ। बोर्डमा हामी, म अध्यक्ष, हरिवंश उपाध्यक्ष थियौँ। सबै डक्टर हाम्रो साथमा हुनुहुन्थ्यो। त्यही हामीले त्यो एनाउन्स गर्न सक्यौँ ल हामीले यो सहयोग गरौँ घाइतेलाई हामी उपचार गर्नु भन्न सक्यौँ। यो त्यो माओवादीले अनिश्चितकालीन हडताल गऱ्यो नि, अनिश्चितकालीन नेपाल बन्द गऱ्यो। त्यो बेला चाहिँ यो भएन, यो मान्छे धेरै गाह्रो भयो, यो गर्नु रोक्यो। बसन्तपुरमा भन्दाखेरि बडा गाह्रो छ त्यो। हामी बडा छलेर बिहान पनि छलेर आएको थियौँ बाटोमा एट्याक गर्ला कि भनेर। त्यो पनि रिस्की थियो, चुनौतीपूर्ण थियो।
त्यतिखेर दाइहरूले मञ्च पुगेर माइक्रोफोन समातेर जसरी भाषण गर्नुभयो र त्यत्रो दर्शकको बिचमा चाहिँ पोलिटिकल भाषण गर्दाखेरि के जोस धेरै आउँदो रहेछ दाइ?
त्यस्तै जोस थियो।
किनभने उत्तेजित भाषण पनि भन्यो मान्छेले, दाइहरूलाई त्यस्तो लाग्छ त्यो बेलाको चाहिँ एकदमै उत्तेजित भएर भाषण गरियो भन्ने लाग्छ दाइ?
हामी त्यस्तै काम गऱ्यौँ। हामी पनि जिएनजीदेखि उमेरदेखि नै काम सुरु गरेर आएर भने मैले यहाँ हाम्रो हाँसी सुरु गर्दाखेरि कम्बाइन्डली काम गरेँ। हरिवंश 22 वर्षमा थियो, म 29 वर्षको थिएँ। त्यो उमेरमा गरेको जोस थियो हामीमा, स्क्रिप्ट पनि मजाले जान्थ्यो, कडा कडा जान्थ्यो। त्यही अनुसार काम गरेर जुन आफ्नो ट्र्याकमा स्क्रिप्ट लेखेर कमी गरिन्थ्यो, हामी त्यही चिजमा डोर्याएर हामीले पनि त्यही चिजमा फोकस गरेर काम गर्ने। त्यहाँ बोल्न पनि त्यो जोस आयो हामीलाई, पब्लिकको साथ थियो हामीलाई। त्यहाँ त्यो हिचकिचाउनु परेन। तर त्यो सतर्क थियो, हामी सतर्क भएर चाहिँ गएको थियौँ।
सुकिला मुकिला भनेर पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी पनि गर्नुभयो त्यो बेलामा।
त्यो भन्नु पनि त्यहाँ त्यति भन्नु पनि गाह्रो थियो त्यहाँ, त्यो भनेर विचार गर्नु पऱ्यो। म पनि त्यहाँ एट्याक गरेको थिएँ मैले। त्यहाँ एट्याक भनेको त्यो विरोध गरेको थिएँ त्यहाँ नराम्रोसँग। त्यो त्यहाँ पुतलै जलाएको थियो त्यहाँ बानेश्वरमा हाम्रो।
हजुर।
असली कथा नभनिएका कहानी।
असली कथा